चालु आर्थिक वर्ष सकिन 2 महिना बाँकी रह¿दा आगामी आर्थिक वर्ष २०७७-७८ को बजेट निर्माणका विषयमा सरोकारवालाहरुबीचमा प्रि बजेट सम्बन्धित छलफल सुरु भएका छन्। कोरोना संक्रमणको महामारीका कारण विश्व अर्थतन्त्रमा नै मन्दी छाइरहेको बेला चालु आर्थिक वर्षमा नेपालको आर्थिक क्षेत्रमा देखिएको प्रभाव र यसले आगामी आर्थिक वर्षमा निम्त्याउन सक्ने जोखिमका बारेमा अर्थविदहरूले विभिन्न आंकलन पनि गरिरहेका छन्। गत आर्थिक वर्षमा ७.१ प्रतिशतको आर्थिक वृद्धिदर थियो भने यो वर्ष ८.५% पुर्याउने लक्ष्यका साथ सरकार अगाडि बढिरहेको थियो। तर अहिले कोरोना संक्रमण लगायत विविध कारणवश अप्ठ्यारो परिस्थिति सिर्जना भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। तथापि कोरोना प्रभावका बीचमै पनि नेपालको आर्थिक वृद्धिदर भने छिमेकी मुलुक भारत र चीनभन्दा केही उच्च रहने प्रक्षेपण गरिएको छ। कोरोना महामारीका बीचमा चीन र भारतमा 2 देखि 3 प्रतिशतको आर्थिक वृद्धिदर रहने प्रक्षेपण गरिएकोमा नेपालमा भने 3 देखि 4 प्रतिशतसम्म रहन सक्ने आंकलन गरिएको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। विगतका वर्षहरूमा मूल्य वृद्धि 5 प्रतिशतको हाराहारीमा रहँदै आएको छ।
यो आर्थिक वर्षमा हामीले 8.5% आर्थिक वृद्धि राखेका हौँ। चुनौतीपूर्ण हो त्यो, किनभने हामीले उच्च आर्थिक वृद्धि गरेनौँ भने हामी कहिले मध्यम आय भएको मुलुकमा पुग्ने भनेर हामीले आफैलाई चुनौती दिएर त्यो लक्ष्य राखेको हो। हामी त्यसको नजिक पुग्ने गरी नै हामीले काम गरिराखेकै हौँ। हामीलाई दुई तिनवटा कुराले अलिकति सुरुदेखि नै कृषिमा अलिकति धानको उत्पादनले हामीलाई अलिकति अप्ठ्यारो पार्यो। त्यसपछि निर्माण व्यवसायका केही समस्याहरू हल गर्नलाई केही समय लागेर निर्माण क्षेत्रले र जनवरी 2020 यता त पर्यटनले हामीलाई र अहिले चाहिँ कोरोनासँग सम्बन्धित विषय त झन् चर्किएर जाँदाखेरि अप्ठ्यारो परेको छ। तर पनि विश्वका अधिकांश मुलुकको आर्थिक वृद्धि तपाईँले विश्व ब्याङ्कको प्रक्षेपण हेर्नुभयो भने अगाडि ड्यास देख्नुहुन्छ अथवा नकारात्मक देख्नुहुन्छ। छिमेकी मुलुकहरू चीन र भारतको आर्थिक वृद्धि 2%को हाराहारीमा भनिएको छ। हामी 3%भन्दा माथि 3 देखि 4%को बिचको आर्थिक वृद्धि अहिले पनि हासिल गर्छौँ र लकडाउन सिद्धिने बित्तिकै हामी फेरि पुरानो आर्थिक वृद्धिको बाटोमा फर्किन्छौँ। हाम्रा संरचनाहरू केही बिग्रेका छैनन्, खालि मान्छेको आवागमन रोकिएको कारणले उपार्जन सम्बन्ध टुटेको मात्रै हो है।
विगतका वर्षहरूमा 22% अर्थात् लगभग 1 खर्ब बराबरको निर्यात वृद्धि थियो। तथापि आयात भने 13-14 खर्बको भइरहेको अवस्थामा आगामी दिनमा निर्यातमुखी अर्थतन्त्रका लागि सरकारले आवश्यक रणनीतिहरू पनि निर्माण गरिरहेको अर्थमन्त्री डाक्टर खतिवड़ाले बताउनु भएको छ। विकासको भूमिकामा सरकारी र निजी क्षेत्रलाई सहकार्य अगाडि बढाउने विषयमा पनि छलफल भइरहेको डाक्टर खतिवड़ाले बताउनुभयो। देशले छोटो समयमा नै संघीयता कार्यान्वयनतर्फ सफलताको बाटोमा रहिरहेको अवस्थामा संघ, प्रदेश र स्थानीय तहमा कर सम्बन्धित व्यवस्था लगायत विविध विषयमा के गर्ने भन्ने छलफल भइरहेको अर्थमन्त्री डाक्टर खतिवड़ाले बताउनुभयो।
निजी क्षेत्रका उद्योगहरूको सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय तहको बिचमा केही करहरू, खास गरी दर्ता अथवा प्रदूषण शुल्क या विकास शुल्क, यस्ता केही शुल्कहरूको विषयमा कसले के गर्ने भन्ने विषयहरू पनि अलिअलि छलफलमा छन्। यी कुराहरू पनि हल गर्दै जानु छ। तर एउटा कुरा के हो भने हामीले यति छोटो अवधिमा यति धेरै सङ्घीयता कार्यान्वयन सम्बन्धी गर्नुपर्ने कामहरू जसरी गऱ्यौँ त्यो चाहिँ मलाई लाग्छ सानातिना यी छिटफुटका घटनाहरूबाट छोपिँदैन, त्यो सफलताको बाटोमा छ। त्यसले हामी एउटा ठुलो बहस विवाद हुन्छ कि स्रोतको विषयमा झगडा हुन्छ कि भन्ने अवस्थाबाट चाहिँ हामी धेरै माथि उठिसकेका छौँ। त्यो चाहिँ राम्रो पाटो छ।
नेपालमा झण्डै 1 करोड जनसङ्ख्या सामाजिक सुरक्षाको दायरामा आएको र 70 वर्षभन्दा माथिकालाई निशुल्क स्वास्थ्य बीमा गरिने व्यवस्था रहेको छ। शिक्षामा पनि 12 कक्षासम्मको शिक्षा निशुल्क गरिएको छ। यस्तै सरकारी शिक्षण संस्थाहरूको गुणस्तर अभिवृद्धि गर्दै निजी शिक्षण संस्थाहरूमा पढिरहेकाहरूलाई पनि आकर्षण गर्न सक्नु अर्को चुनौती भने यति बेला छ। डाक्टर खतिवड़ा बताउनुहुन्छ, यसको लागि थोरै समय लाग्छ। शिक्षामा लगानी बढाउने क्रम जारी नै छ।
झन्डै झन्डै 1 करोड नेपाली जनता सामाजिक सुरक्षाको दायरामा आउनुभएको छ। 1 करोड सबै प्रकारको स्वास्थ्यदेखि तपाईँले आवासकोदेखि 1 करोड आउनुभएको छ।
जहाँ 2 करोड 80 लाख जनसङ्ख्या भएको देशमा 1 करोड आउने भन्ने कुरा त
हाम्रो स्वास्थ्य बिमा योजनाबाट जुन मेरो बजेटबाटै मैले ल्याएँ, 70 वर्ष उमेरभन्दा माथिको व्यक्तिहरूको लागि निःशुल्क स्वास्थ्य बिमा 1 लाख रुपियाँसम्मको भनियो, पहिले 50 थियो, 1 लाख रुपियाँ गरियो। शिक्षामा अहिले लाखौँ लाख विद्यार्थीहरू दिवा खाजा खानुहुन्छ। कतिपय विद्यार्थीहरूलाई सेनिटरी प्याड पनि एडोल्सेन्ट गर्ल्सहरूलाई बाँडिँदैछ।
बाँड्न थालिएको।
अब 12 कक्षासम्मको शिक्षा निःशुल्क भनिएको छ। निजीमा पढाउनेहरूको लागि अहिले अहिले पनि केही दायित्व छ, तर उहाँहरूलाई हामीले चाहिँ सामुदायिक विद्यालयमा लिएर आउने क्रममा त्यहाँको शिक्षाको गुणस्तर बढाउनु छ। त्यो एक वर्षमा सम्भव हुँदैन, त्यो साधारण शिक्षालाई प्राविधिक धारमा लानु छ, त्यो अलिकति समय लाने कुरा छ।
सम्भव हुँदैन, टाइम लिन्छ यसले।
र शिक्षामा सरकारको लगानी बढ्दैछ, बढाउँदै लैजानु छ र प्राविधिक धारमा त्यो धेरै गर्नु छ। त्यसको अनुभूति नागरिकहरूमा क्रमशः हुँदै जान्छ।
त्यसो त तत्कालै देख्न सकिने विकासहरू जस्तै बाटोघाटो र पानीको धारा निर्माण जस्ता विकासहरू भने भएका छन्, तर कृषि अर्थतन्त्र र विश्वविद्यालयहरूबाट निस्किएको जनशक्तिलाई औपचारिक एवं सेवा क्षेत्रमा नै रोजगारहरू भने सिर्जना हुन नसकेको डाक्टर खतिवडा बताउनुहुन्छ। त्यसो त त्यो जनशक्ति प्राविधिक नभएका कारण पनि व्यवस्थापनमा केही समय लागेको हो, तर सरकारले त्यस्ता जनशक्तिलाई पनि उद्योग र उत्पादनको क्षेत्रमा जोड्ने प्रयास गरिरहेको छ। डाक्टर खतिवडा सरकारको अबको चुनौती पनि यही रहेको बताउनुहुन्छ।
पानीमा त हामी अलिकति आधारभूत खानेपानी सेवामा पुग्छौँ। अहिले गाउँ गाउँमा अधिकांश पालिकाहरू कुनै न कुनै रूपमा सडक सञ्जालले जोडिने स्थितिमा पुगेका छन्।
जोडिएको छ।
कृषि अर्थतन्त्रबाट बाहिर निक्लेको श्रम शक्ति, विश्वविद्यालयको शिक्षाबाट बाहिर निक्लेको जनशक्ति जो प्राविधिक छैन, त्यसलाई उत्पादनका अरू कार्यमा जोड्ने, उद्योग र सेवामा जोड्ने चुनौती हाम्रो अलिकति मध्यकालीन चुनौती हो। र ऊ जबबाट बाहिर के अरे शिक्षाबाट बाहिर निक्लिने बित्तिकै उसलाई हातोहात जागिर दियोस्। जसरी एमबिए पास गरेको कतिपय विद्यार्थीहरू पहिले प्लेसमेन्ट हुन्छन् यहाँ, त्यो अनुभूति दिलाउन चाहिँ हामीलाई समय लाग्छ।
पहिले प्लेसमेन्ट भइसक्यो ब्याङ्कमा।
र कामका अवसरको अनुभूति पर्याप्त नदिउन्जेलसम्म सरकारलाई यो चुनौती आइरहन्छ, तपाईँले प्रश्न सोध्ने ठाउँ बनिरहन्छ।
त्यसो त बजेट अर्थ राजनीति नै हो। अहिले 2/3 सुविधाजनक बहुमतको सरकारले पनि पार्टीको चुनावी घोषणालाई नै पृष्ठभूमि बनाएर बजेट निर्धारण गर्छ। त्यसैले आगामी आर्थिक वर्षको नयाँ बजेट पूर्ण रूपमा भने नयाँ भन्ने भने नहुने अर्थमन्त्री डाक्टर खतिवडाको भनाइ छ। विगतदेखिका दायित्वहरूलाई पनि व्यवस्थापन गरिसकेपछि नयाँ किसिमका कामका लागि थोरै क्षेत्र मात्र बाँकी रहन्छ। त्यो सरकारको नयाँ दृष्टान्तका कामहरू पनि हुन सक्छन् या नयाँ परिस्थितिले ल्याएको घटनाक्रमहरू पनि हुन सक्छन्, डाक्टर खतिवडाले बताउनुभयो। लकडाउन भनेर त्यत्तिकै बस्न त हुँदैन। लकडाउन खुल्ने बित्तिकै विदेशबाट नेपाल फर्कन चाहने युवाहरूलाई समेत परिचालन गर्ने तयारीमा सरकार रहेको डाक्टर खतिवडाको भनाइ छ।
बजेट भनेको हाम्रो विगतदेखि सिर्जना भएका अनिवार्य दायित्वहरू, विभिन्न क्षेत्रगत दायित्वहरू पुरा गर्ने नै हो। त्यो सबै व्यवस्था गरिसकेपछि अलिकति थोरै ठाउँ रहन्छ जसमा नयाँ किसिमको कार्यक्रमहरू बजेटमा लान सकियोस्। त्यो नयाँ क्षेत्र भनेको सरकारको नयाँ दृष्टिकोण पनि हुनसक्छ र नयाँ परिस्थितिजन्य घटनाक्रमले ल्याएको प्राथमिकता पनि हुनसक्छ। कामलाई नै जोड्ने हो, मुख्यतः श्रमिकलाई काममा, स्रोतलाई काममा परिवर्तित गरेर कामका अवसरहरू सिर्जना नगर्ने हो भने कहिले लकडाउन खुल्ला र अनि स्वदेश फर्कौँला भन्ने नेपाली युवाहरू विदेशमा हुनुहुन्छ नि, उहाँहरूलाई त यहाँ आएपछि त बेरोजगार राख्नु त भएन।
भएन। फेरि लकडाउन खुलिसक्दाखेरि त्यहीँका अवसर पनि खुल्ला, त्यो त आज हो, तयारी त गर्नु पर्यो।
त्यसतर्फ खोला नि, तर आउँछु भन्नुभएको छ, हामीले तयारी त गर्नु पर्यो। त्यो स्थितिको लागि नै अलि हाम्रा प्राथमिकीकरण गरेर जानु पर्यो।
कोरोना संक्रमणको रोकथामका लागि सरकारले निरन्तर लकडाउन गरिरहेको अवस्था छ। तथापि यो समयमा पनि बिहानको 10 बजेसम्म खाद्यान्न, तरकारी र औषधिजन्य अत्यावश्यक सामग्रीहरूको किनबेचका लागि सामाजिक दूरी कायम गरी लकडाउन खुकुलो भने गरिएको छ। नेपालको अर्थतन्त्रमा कोरोनाका कारण तत्कालीन समयमा केही प्रभाव पुगे पनि कोरोना अर्थात् लकडाउन पश्चात पुरानै आर्थिक गतिविधिहरूमा फर्कन सक्ने अवस्था रहेको सरकारले बताइरहेको छ। यो अवस्थामा आवश्यक स्वास्थ्य सुरक्षा अपनाई अधिकतम आर्थिक उपलब्धिका लागि सरोकारवालाहरूले जोड दिइरहेका छन् भन्ने बुझ्न सकिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।